है, लाइसेन्सको लागि हो। ल, सही जवाफ अप्सन एमा छ, 4 अङ्क हो साथीहरू। पहिलो प्रश्नमा अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। यहाँ हेरौँ त कतिले लेख्नु भएको छ। ए सिस्टम त चल्दैन, सिस्टम त बनाउँदैछौँ, अलि चलिसकेको छैन। ल, अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Option A is the right answer. Okay, ल नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 2। प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता बापत कति अङ्क छुट्याइएको छ? 8 अङ्क, 10 अङ्क, 12 अङ्क, 14 अङ्क। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। दोस्रो प्रश्नको लागि प्रधानाध्यापक छनौटका आधारहरूमध्ये नेतृत्व लिने क्षमता बापत 12 अङ्क छुट्याइएको छ है, 12 अङ्क छुट्याएको छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। म धेरै बयान गर्दिनँ, हिजो भर्खरै होइन, हिजो शनिबार जोइन गर्नुभएको साथीहरूलाई त थाहा छैन नि त, मैले शुक्रबार यो टपिक पढाएको हो, यही टपिक पढाएको हो, त्यही भएर योसँग सम्बन्धित प्रश्न सोध्छु, त्यही भएर मैले यसमा व्याख्या गर्दिनँ। अब व्याख्या गरेँ भने त फेरि अर्को क्वेसन हुन्छ नि त, त्यही भएर व्याख्या गर्दिनँ, किनकि हामीले पढिसकेको विषय हो, भर्खरै ताजा ताजा पढेको विषय हो, त्यही भएर it is only practice. यो चाहिँ हामी प्र्याक्टिस मात्र गर्छौँ, तपाईँले कति पढेको कुरा सम्झिनुभयो भन्ने अभ्यास मात्र हो है त। क्वेसन नम्बर 3 मा जाउँ। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौट गर्दा नेतृत्व लिने क्षमता बापत विद्यालय व्यवस्थापन समितिले दिने अङ्क कति छुट्याइएको छ? 2 अङ्क, 4 अङ्क, 5 अङ्क, 12 अङ्क। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि र नेतृत्व लिने क्षमता अन्तर्गत विद्यालय व्यवस्थापन समितिले दिने अङ्क जम्मा 12 अङ्क हो। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखको मूल्याङ्कनबाट 5 अङ्क, विद्यालय व्यवस्थापन समितिको मूल्याङ्कनबाट 5 अङ्क र शिक्षकहरूको मूल्याङ्कनबाट 2 अङ्क गरेर जम्मा 12 अङ्क हो। यहाँ चाहिँ अप्सन सी लेख्नु पर्यो। Option C is the right answer. मिलाउनु भयो? ल, नेक्स्ट क्वेसनमा जाउँ। Question number is 4। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक नियुक्तिका आधारमा देखाएका मध्ये कुन पर्दैन? नेतृत्व लिने क्षमता, सूचना प्रविधिको ज्ञान, तालिम, अध्यापन गरेको विषयमा प्राप्त नतिजा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। चौथो प्रश्नको लागि फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू अधिकांश त हामीसँगै जोडिएर पढिरहनु भएको साथीहरू हुनुहुन्छ। नयाँ साथीहरू हुनुहुन्छ भने खास यो हाम्रो अध्यापन अनुमति पत्रको अभ्यास कक्षा हो। अभ्यास कक्षा भनेको हामी हिजो कुनै टपिक पढायौँ, जस्तो आज म कुनै टपिक पढाउँछु यो क्लास सकिएपछि त्यहीसँग सम्बन्धित प्रश्न भोलि हामी प्र्याक्टिस गर्छौँ। यो चाहिँ अध्ययन र होइन लर्निङ र चाहिँ प्र्याक्टिसिङ सँगसँगै हुने कक्षा हो। नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेख्नु होला। लाइसेन्सको कक्षाको फी चाहिँ जम्मा 2500 रुपियाँ छ है फेरि। ल अप्सन शिक्षकको यो तपाईँलाई थाहा छ, सही सी ता अ बी ने भन्ने, सही सी ता अ बी ने भनेर छवटा आधार छ प्रधानाध्यापक छनौटको। छवटा आधारमध्ये यो अप्सन बी छैन, सूचना प्रविधिको ज्ञान भन्ने छैन है। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर is 5। सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नु पर्दछ? 60, 65, 70, 75। हेर्नुहोस् त।
समय समाप्त भयो साथीहरू पाँचौँ प्रश्नको लागि। र पाँचौँ प्रश्नको सही जवाफ कम्तीमा 60 अङ्कभन्दा कम प्राप्त गर्नेलाई प्रधानाध्यापक बनाइने छैन भन्ने व्यवस्था छ, त्यही भएर 60 अङ्क प्राप्त गर्नुपर्छ। Option A is the right answer. ठिक छ। आज सर आज मेरो मोबाइलमा सिस्टम चलेको छ त भन्नुभएको छ, कतै कतै चल्छ, चल्छ कहिलेकाहीँ, हामी बनाउँदैछौँ त्यही भएर अलिअलि चल्या हो कतै कतै। ओके छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिल्यो। क्वेसन नम्बर 6मा जाउँ। प्रधानाध्यापक सम्बन्धी व्यवस्था कुन नियममा उल्लेख छ? नियम 94, नियम 93, नियम 90, नियम 91। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि शिक्षा नियमावलीमा प्रधानाध्यापक सम्बन्धी व्यवस्था कुन नियममा उल्लेख छ भन्ने प्रश्न छ। सही जवाफ अप्सन बीमा छ, नियम 93मा छ साथीहरू। Option B is the right answer, नियम 93। नियम 94मा प्रधानाध्यापकको काम कर्तव्य र अधिकार छ। नियम 92मा चाहिँ के छ त भन्दाखेरि विद्यालयमा रहने दरबन्दी सङ्ख्या भन्ने व्यवस्था छ। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ, कम साथीहरूले मिलाउनु भयो। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7। शिक्षा नियमावली अनुसार प्रधानाध्यापक छनौटको आधारमध्ये शिक्षण अनुभव बापत बढीमा कति अङ्क प्रदान गर्ने व्यवस्था छ? 30 अङ्क, 25 अङ्क, 15 अङ्क, 10 अङ्क। हेर्नुहोस् त, कपी हेरेर मिलाउने होइन, कपी हेर्ने होइन त्यहाँ। ओके, समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि प्रधानाध्यापक छनौटको आधारमा शिक्षण अनुभव बापत प्रथम श्रेणीमा काम गरेको भए 2.5 को दरले प्रति वर्ष बढीमा 25 अङ्क, द्वितीय श्रेणीमा काम गरेको भए प्रति वर्ष 2 अङ्कका दरले बढीमा 25 अङ्क, तृतीय श्रेणीमा काम गरेको भए प्रति वर्ष 1.5 को दरले बढीमा 25 अङ्क र महिलाहरूको लागि 20 अङ्क थप, सरी 20% थप भन्ने व्यवस्था छ। त्यही भएर अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो। 25 लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। ओके छ, 25 is the right answer. मिलाउनु भयो? ल, आधा साथीहरूले मिलाउनु भयो। पढाइ चाहिँ भएन, पढाइ चाहिँ पुगेन, गाली खान मन छ कि के हो? गाली खान मन छ हजुरलाई? फेरि सभ्य भाषामा गाली खानु मन छ हजुरहरूलाई? पढ्नु पर्दैन, पैसा मात्र तिर्ने। पढ्नुहोस् है, पढ्नुहोस्, पढेको कुरा याद गर्नुहोस् है। 10 अङ्क होइन र सर भन्नुभयो विपनाजीले, के गरी हो 10 अङ्क? शिक्षण अनुभव बापत 10 अङ्क हो, त्यही पढाएको हो मैले तपाईँहरूलाई। ल, नेक्स्ट क्वेसनमा जाऊँ। Next is question number 8, आठौँ प्रश्न। शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापकको पदावधि कति वर्षको हुन्छ? 7 वर्ष, 5 वर्ष, 3 वर्ष, 4 वर्ष। हेर्नुहोस् त। यो त विश्वकै सजिलो हो। अब यो पनि बिगार्नु भयो भने त रुनु पर्ला नि तपाईँ फेरि मेरो गाली सुनेर। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 8 को लागि। र आठौँ प्रश्नको सही जवाफ अप्सन बीमा छ, 5 वर्ष लेख्ने साथीहरूको जवाफ मिलेको छ। ठिक छ, अप्सन बी लेख्ने साथीहरू सही हुनुहुन्छ। 5 वर्ष हुनेछ र पुनर्बहाली हुन पनि सक्नेछ, प्रधानाध्यापक पदमा पुनर्बहाली हुन पनि सक्ने व्यवस्था छ। अप्सन आमामामा यस यस मिलाउनु होला, very good very good. Next क्वेसनमा जाऊँ। Question number is 9, माध्यमिक तहको विद्यालयको प्रधानाध्यापक हुनको लागि आवश्यक शैक्षिक योग्यता कुन हो? शिक्षाशास्त्र संकायबाट स्नातक, शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर, शिक्षाशास्त्र संकायबाट विद्यावारिधि, 5 वर्ष अनुभवसहित शिक्षाशास्त्र संकायबाट स्नातकोत्तर। हेर्नुहोस् त। समय समाप्त भयो नौ प्रश्नको लागि र नौ प्रश्नको सही जवाफ अप्सन बीमा छ। यस्तो छ, अहिले चाहिँ शिक्षाशास्त्र संकाय नै भन्ने चाहिँ छैन, तर स्नातकोत्तर हो। यहाँ चाहिँ 5 वर्ष अनुभवसहित शिक्षाशास्त्रमा स्नातकोत्तर होइन, स्नातक भए पनि हुन्छ। फेरि यहाँनिर यो स्नातक भने भए यहाँ चाहिँ सही हुन्थ्यो। फेरि 5 वर्ष अनुभवसहित स्नातक मात्र गरे पनि चाहिँ माविको प्रधानाध्यापक हुन पाउने व्यवस्था छ। पहिला 10 वर्ष थियो फेरि है, नौ संशोधनसम्म 10 वर्ष थियो, अहिले 5 वर्ष भन्ने घटाएको छ है। ल, अप्सन बी लेख्ने साथीहरूको जवाफ मिल्यो, धेरै धेरै बधाई छ। Option B is the right answer. Next क्वेसनमा जाउँ। क्वेसन नम्बर is 10 है त। शिक्षा नियमावली अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक बन्न आवश्यक योग्यता कुन होइन? सम्बन्धित तहमा स्थायी, कम्तीमा 5 वर्ष शिक्षण अनुभव, आधारभूत तहको लागि स्नातक र माध्यमिक तहको लागि स्नातकोत्तर उत्तीर्ण, माथिका सबै हुन्। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 10औँ प्रश्नको लागि। यसमा त झुक्क्याउँछु मैले, यसमा त झुक्क्याउँछु, मलाई थाहा छ नि त। शिक्षा नियमावली 2059 को संशोधन सहित अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक बन्नको लागि आवश्यक योग्यता कुन होइन भनेको छ साथीहरू। सम्बन्धित तहमा स्थायी हुनै पर्यो, ठिक छ। त्यसपछि आधारभूत तहको लागि ब्याचलर पास गर्नु पर्यो, माध्यमिक तहको लागि डिग्री पास गर्नु पर्यो, तर कम्तीमा 5 वर्ष शिक्षण अनुभव हुनैपर्छ भनेर कहीँ पनि लेखाएको छैन। Option B is the right answer. 5 वर्ष शिक्षण अनुभव हुनैपर्छ भनेर कहाँ पढ्नुभयो? माविको प्र हुनलाई अथवा प्रधानाध्यापक हुनलाई 5 वर्ष शिक्षण अनुभव हुनुपर्छ भनेर कहाँ पढ्नुभयो? यसलाई भन्छ तपाईँलाई भावनामा बगाइदिएको। मेरो क्वेसनले तपाईँलाई भावनामा बगाएर डीतिर जानुभयो अधिकांश साथीहरू। कुन हो भने अब ट्वाक्कै यो हो, शैक्षिक योग्यताको मात्र। तर मेरो प्रश्नले शैक्षिक योग्यता भनेको छैन, योग्यता भनेको छ। शैक्षिक योग्यता मात्र भने अब यो सही हो, तर योग्यता भनेपछि त सबै कुरा चाहियो नि। सम्बन्धित तहमा स्थायी पनि हुनु पर्यो। मावि स्कुलको प्रभाव हुनलाई मावि तहको स्थायी शिक्षक हुनु पर्यो। चिप्लाइदिनु हो। ल, बर्खा छ नि त। अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। Option B is the right answer. यसरी चिप्लिनु भयो। नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर is 11। सामुदायिक विद्यालयको प्रधानाध्यापकको मासिक भत्ता सम्बन्धी कुन तथ्य सही छ? मावि 500, आधारभूत 18 300, आधारभूत 15 200। मावि 5000, आधारभूत 18 3000, आधारभूत 15 2000। मावि 3000, आधारभूत 18 2000, आधारभूत 15 1000। मावि 5000, आधारभूत 2000, आधारभूत 1000। हेर्नु त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 11 को लागि। र 11औँ प्रश्नको सही जवाफ अप्सन सीमा छ। शिक्षा नियमावलीको 9औँ संशोधनसम्म अप्सन ए सही छ, 9औँ संशोधनसम्म अप्सन ए सही छ, तर 10औँ संशोधनले गरेको व्यवस्था अनुसार मावि तह 3000, निमावि तह भनेको आधारभूत तह 15 भनेको 2000, 18 भनेको 2000, 15 भनेको 1000 छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके छ। ल, अप्सन सी लेख्ने साथीहरू एकदम खुसी हुनुहोस्, रमाउनुहोस्। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12। शिक्षा नियमावली अनुसार प्रधानाध्यापकलाई पदबाट हटाउने अधिकार कसमा रहेको छ?
स्थानीय तहको प्रमुख, प्रमुख प्रशासकीय अधिकृत, शिक्षा शाखा प्रमुख, विद्यालय व्यवस्थापन समिति। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि यो 10औं संशोधनले परिवर्तन गरेको व्यवस्था हो। प्रधानाध्यापकलाई पदबाट हटाउने अधिकार स्थानीय तहको प्रमुखलाई छ। अहिले स्थानीय तहको प्रमुख भन्नाले गाउँपालिका भए अध्यक्ष, नगरपालिका भए प्रमुख। कुरा बुझ्नुभयो? अहिले सरेको अधिकार हो। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। अप्सन ए लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस्। ल, क्वेसन नम्बर 14मा, सरी 13मा जाउँ। शिक्षकको पेसागत विकास प्रारूप अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो? शिक्षकको बढुवा गर्नु, शिक्षण सिकाइमा सुधार ल्याउनु, शिक्षकको पेसागत विकासमा शिक्षक सङ्घ सङ्गठनलाई जवाफदेही बनाउनु, शिक्षकलाई प्रत्येक वर्ष पुनर्ताजगी तालिमको व्यवस्था गर्नु। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि सही जवाफ अप्सन बीमा छ, शिक्षण सिकाइमा सुधार ल्याउनु। कि लामो अप्सनतिर जानुहुन्छ मनमतीजी? ल, अप्सन बी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। क्वेसन नम्बर 14मा जाउँ। शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकको पेसागत विकासका कतिवटा विधिहरू निर्धारण गरेको छ? 8वटा, 9वटा, 10वटा, 12वटा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 14औं प्रश्नको लागि शिक्षकको पेसागत विकास प्रारूपले शिक्षक पेसागत विकासको विधिहरू कतिवटा भनेको छ। तपाईँहरूलाई यो झुक्क्याउन सक्छ यो प्रश्नले। शिक्षकको सक्षमताहरू कतिवटा भन्यो भने, शिक्षकको सक्षमता कतिवटा भन्यो भने 8वटा भन्नु पर्यो प्रभु। शिक्षकको सक्षमता कतिवटा भन्यो भने 8वटा भन्नु पर्यो। शिक्षकको पेसागत विकासको विधिहरू कतिवटा भन्नु पर्यो भने 10वटा भन्नु पर्यो साथीहरू, होइन? सेवा प्रवेश तालिम, प्रमाणीकरण तालिम, कस्टमाइज तालिम, शिक्षक मेन्टरिङ, स्वप्रयत्नमा आधारित सिकाइ, पाठ अध्ययन, कस्टमाइज तालिम के के छ नि, पढ्नु भएको छ नि? हो, त्यो 10वटा। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। फेरि सही सीता होइन, के छ अरे अर्को? अर्को के छ अरे? के छ अरे, के छ अरे लेख्नु त? 8वटा विधि के सक्षमता? बिसी बासी सम्निकासु, बिसी बासी सम्निकासुतिर जानु होला नि भनेर नि। ल, ओके, आजको लागि अन्तिम प्रश्नमा जाउँ। प्रश्न नम्बर 15। शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकलाई सेवा प्रवेश गरेको कति वर्षभित्र प्रमाणीकरण तालिम पाउने व्यवस्था गरिएको छ? 5 वर्षभित्र, 7 वर्षभित्र, 10 वर्षभित्र, 1 वर्षभित्र। लेख्नु त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 15 को लागि शिक्षकको पेसागत विकास प्रारूपले शिक्षकलाई सेवा प्रवेश गरेको 5 वर्षभित्र प्रमाणीकरण तालिम दिइसक्ने भनेको छ, तर भने मात्र छ, भने मात्र छ, दिन सकेका चाहिँ छैन, भने मात्र छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ। प्रश्नहरूको श्रृङ्खला यहीँ समाप्त भएका छन्। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरू आधीभन्दा बढी त हामीसँगै जोडिएर एकदम चाहिँ मनमुटुकै साथीहरू हुनुहुन्छ, यहाँ गफ हान्नुहुन्छ होइन, हाम्रै मुटु हो।
चाहिँ नयाँ साथीहरू पनि हुनुहुन्छ भने एम्बिसन गुरुको लाइसेन्सको तयारी कक्षामा जोडिनु होला होइन, लाइसेन्सको तयारी कक्षामा जोडिनु होला। ल अब हेर्नुहोस् है, अहिले लाइसेन्सको साथीहरूको चाहिँ सुधार यो चाहिँ एकदम।